अहिलेको यो अब यो हरेक कुरालाई निर्दिष्ट राजनीतिले गर्छ। हाम्रो देशको राजनीति अहिले अब हिजो आजका परिघटनाहरूले यो हाम्रो राजनीति मौलिक संस्कृति सनातन धर्म सस्कृतीमैत्री छ भन्न सकिन्छ?
सकिँदैन। त्यही भएर हामीले अभियान चलाउन बाध्य भयौँ। यदि धर्म संस्कृति परम्परा, नेपाली वेशभूषा, नेपाली भाषा, नेपाली रहनसहन जीवनशैलीको यदि राज्यले संरक्षण गर्थ्यो भने सायद हामी साधना गरेर बस्न पाउँथ्यौँ। हामीले अहिले बोल्नुपर्ने बाध्यता, सङ्गठन बनाउनु पर्ने बाध्यता, सङ्गठित हुनुपर्ने बाध्यता नेपालको राजनीतिकै कारणले, अराजनीतिको कारणले, राजनीति भन्यो भने राजनीतिको अपमान हुन्छ, नेपालमा भएको अराजनीतिको कारणले हामीले यो गर्न बाध्य छौँ। त्यही भएर हामीले धर्म भनेको सत्य, सत्यलाई राज गराउने नीति राजनीति भनेको धर्मलाई राज गराउने नीति राजनीति, राजनीति नै देशको मूल नीति सञ्चालन गर्ने व्यवस्थापन गर्ने सम्पूर्ण राजनीतिमै निर्भर हुने भएको हुनाले धर्म राजनीति मार्फत सांस्कृतिक क्रान्ति भन्छौँ। किनभने अब सांस्कृतिक क्रान्ति किन गर्नुपर्ने भयो भने खाने, बस्ने, लाउने, हिँड्ने, डुल्ने सबै, अब सबै कुरा चाहिँ हामीले करण गऱ्यौँ। अब हजुर जस्तो पत्रकारले राति के अरे शिरमा त्यत्रो ढाका टोपी लाउनु भएको छ, जिउमा सर्ट प्यान्ट छ, यस्तै यस्तै भनेको अब बिहानै उठेर हामीले माझेको टुथपेस्ट विदेशी छ, बिहानै उठेर करोडौँ नेपालीहरूले मुख धुँदा, हात धुँदा वा दाँत माझ्दाखेरि प्रयोग गर्ने वस्तुमा मात्र पनि करोडौँ रुपियाँ चाहिँ एक क्षणमै राष्ट्रघात भइरहेको हुन्छ। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हाम्रो पैसा चाहिँ, नेपालको पैसा चाहिँ जसरी हुन्छ विदेश जाने, 100% सामानहरू विदेशबाटै आउने, खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, पढ्दाखेरि बोर्डिङ पढाउँदा मात्र गर्व गर्ने, धार्मिक अभियन्ताहरूका छोराछोरी पनि बोर्डिङ पढाइरहेछन्, उनीहरूलाई गुरुकुल चलाउन पढाउन अप्ठ्यारो। नेपालमा हिन्दूवादी आन्दोलन भनेर हिन्दूको पक्षमा गरिने आन्दोलनकारी, राजाको पक्षमा गरिने आन्दोलनकारीहरू पनि आफ्ना छोराछोरी गुरुकुलमा पढाएका छैनन्। उनीहरूले सबैभन्दा महँगो बोर्डिङै खोजेर अझ विदेशसँग एफिलिएसन भएका बोर्डिङहरू, कलेजहरू छोराछोरीलाई पढाइरहेछन्। अब खाने संस्कृति त्यस्तै छ, हाम्रो नेपाली खाना चाहिँ लोप हुँदैछ, विदेशी खानाहरू चाहिँ बढी प्रयोगमा आउँदैछ। भनेको खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, जन्मेदेखि मर्ने बेलासम्म संस्कार संस्कृति पद्धतिहरू चाहिँ विदेशीकरण भएको हुनाले धर्म राजनीति मार्फत सांस्कृतिक क्रान्ति गर्नुपर्ने भएको छ। त्यही भएर हामीले धर्म राजनीति मार्फतै सांस्कृतिक क्रान्तिको लागि सङ्गठन बनाएका हौँ र त्यसलाई अभियान निरन्तर लिएर गएका छौँ, जसको लागि विभिन्न योजनाहरू बनेका छन्।
यो हामी बिहान उठ्दादेखि साँझ नसुत्दासम्म विदेशमाबाट उत्पादित वस्तुहरूको उपभोग, सेवाहरूको उपभोग गरिराखेका छौँ। हाम्रो दृष्टिकोण सोचाइ नै बाहिरबाट गाइडेड भइसकेको छ भनेर भन्दै हुनुहुन्छ। अहिलेको अब यो भूमण्डलीकरणको कुरामा एकात्मकता मात्रै अपनाएर त्यो प्रगति उन्नति सम्भव छ? भौतिक पक्षहरू पनि त हेर्नुपर्ने हुन्छ नि।
त्यसमा चाहिँ के हो भने राजनीति फेल खाने भनेकै यही हो। जस्तो भूमण्डलीकरण हुँदाखेरि नेपाललाई मात्र हुने होइन नि, विश्वका सबै देशहरू अहिले ग्लोबलाइजेसनको कन्सेप्टमा आएका छन्, सबै एकअर्काप्रति समर्पित छन्, एकअर्काप्रति आदान प्रदान गरिरहेका छन्, तर आफ्नो देशलाई घाटा लाग्न त दिएका छैनन् नि। हामीले हाम्रो देशमा के के उत्पादन हामीले गर्न सक्छौँ, विदेशमा हामीले के के सामान ल्याइरहेछौँ र त्यो अब हामीले राज्यको मूल नीतिमै राखेर नागरिक अभियानहरू चलाएर कसरी हुन्छ त्यो सामानहरू चाहिँ नेपालमै उत्पादन गर्ने पद्धति बनायौँ भने हामीले सजिलो हुन्छ। तर यहाँ नेपालमा त ठ्याक्कै उल्टो कस्तो छ, स्वदेशी उद्योगी, स्वदेशी किसान, स्वदेशी व्यवसायीहरूलाई चाहिँ विभिन्न मिडिया लागेर ब्ल्याकमेल गर्ने, पुलिस प्रशासनले दुःख दिने, सरकारी कर्मचारीले नियम कानुन देखाएर दुःख दिने, तर मल्टिनेसनल कम्पनी, विदेशीले खोलेका कम्पनी, एमएससी मार्फत सेटिङ आएका कम्पनी आँखा चिम्लेर उनीहरूलाई प्रोटेक्सन गरिदिने, त्यही भ्रष्टाचार, त्यही नीतिमै भ्रष्टाचार छ र उनीहरूलाई सजिलो हुने नीति बनाइदिने र एउटा विदेशबाट आएको अरबौँ लगानी गरेको कम्पनी र नेपालमा उत्पादन गर्नलाई खोलेको करोडमा सानो घरबाट, घर खेतबाट ऋण गरेर उत्पादन गर्नलाई उत्पादन गरेको कम्पनीको बिचमा कम्पिटिसन गर्न छोडिदिने। त्यो भनेको स्वदेशी कम्पनी, स्वदेशी व्यवसायीहरूलाई कसरी बचाउनुपर्छ भन्ने नीति राज्यले नबनाएसम्म यो विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा नेपाली कम्पनीहरूले गर्न सक्दैनन्। आज असार मसान्त हेर्नुहोस्, यो असार मसान्तको दिन सबै व्यवसायीहरूलाई लगभग राज्यले दासै सम्झिन्छ, ट्याक्स तिर्दिनु पर्ने सरकारको नियम कानुन अनुसार चाहिँ अब अहिले यत्रो कोरोना छ के छ, आजको अहिलेको मितिसम्म राष्ट्र ब्याङ्कले कुनै त्यस्तो सुविधा निकालेको छैन। अब किस्ता तिर्नको लागि व्यापार छैन, व्यवसाय छैन, लकडाउनबाट भर्खर के अरे बजार छ, तर व्यवसायीहरूलाई आज ट्याक्स तिर्नुपर्ने, नत्र हर्जना लाग्ने, अब ब्याङ्कका किस्ता तिरेन भने ब्याङ्कले ब्ल्याक लिस्टमा राखिदिने होइन। अब त्यो त अनेक दुःख दिने प्रपञ्च छ। तर त्यही कुरो फेरि विदेशीको हकमा चाहिँ के हुन्छ भने उनीहरूका स्रोत साधन पावर धेरै हुने भावना उनीहरूले सुविधा बढी लिइरहेको हुन्छन्। भनेको विदेशी पुँजी नेपालमा भित्र्याउँदाखेरि नेपाली पुँजी चाहिँ संरक्षण गर्ने नीति बनाउन नसक्ने व्यक्तिहरू देश सञ्चालक भन्न मिल्दैन। यिनीहरूले उल्टो देशलाई ऋणमा डुबाएर विदेशबाट ल्याएको ऋण पनि सावै खाएर त्यो ल्याएको पैसा परिचालन गरेर फाइदा चाहिँ चलाउने होइन कि जस्तो पैसा विदेशबाट ल्यायो त्यस्तै पैसा सावै खाएर गरिब बनाएका छन्। आर्थिक रूपमा यिनीहरू एकदम अब ज्ञानै भन्ने नि हुन्छ, न हाम्रो शास्त्र अनुसारका आर्थिक नीति यिनीहरूले अवलम्बन गरे, न अहिलेको विश्वले प्रयोग गरिरहेको सिद्धान्तहरू प्रयोग गरेर आफ्नो देशलाई फाइदामा लान सक्छ। भनेपछि यस्ता राष्ट्रिय साधन र राष्ट्रिय संस्कृति सभ्यताहरू जोगाउने काम सरकारको हो। अहिले ग्लोबलाइजेसनको कुरो गरिरहँदाखेरि आफ्नो धर्म संस्कृति परम्परा वेशभूषा र त्यसलाई घाटा लाग्ने गरी जानुपर्छ भनेर संसारको कुनै कानुनले भन्दैन। भूमलीकरण करण भइरहँदाखेरि पनि हामीले सोच्न पर्ने चाहिँ कुरो के हो भने एउटा देशबाट अर्को देश कस्तो कस्तो सम्बन्ध छ र कस्तो सम्बन्धबाट जस्तो कुनै कुरा हामीले इन्डियाको लिन्छौँ भने इन्डियालाई हामीले के दिने भन्ने विषय पनि योजना बनाउनु पर्छ। हामीले आफ्नो दिने कुरा चाहिँ योजना नबनाउने, लिने कुराको मात्र योजना गर्ने अनि नेपालीहरूलाई चाहिँ मजदुर बनाएर अरबका खाडीमा पठाउने, त्यहाँबाट पैसा ल्याउने अनि त्यो जस्ता सामान किनेर फेरि विदेश पैसा पठाउने हो भने त्यस्तो चरित्र र त्यस्तो संस्कारले हाम्रो देश अगाडि बढिरहन सक्दैन। भोलि देश नै असफल हुने अवस्थामा पुग्छ।